Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
रुसमा 7.5 म्याग्निच्युडको भूकम्प गएको छ। रसिया टुडेका अनुसार बुधबार दिउँसो सुदूरपूर्वी रुसको कुरिल टापु नजिक भूकम्प गएको हो। भूकम्पबाट भएको क्षतिको विवरण आइसकेको छैन। भूकम्प लगत्तै प्यासिफिक सुनामी सेन्टरले भूकम्पको केन्द्रबिन्दुदेखि 1000 किलोमिटरसम्मको दूरीमा सुनामी आउन सक्ने चेतावनी दिए पनि पछि त्यसलाई रद्द गरेको छ। भूकम्पले सुनामीको सानो बहाव ल्याए पनि त्यसबाट थप चुनौती छैन, सेन्टरले भनेको छ। कुरिल टापु रुस र जापानबीच विवादित क्षेत्र मानिन्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले कोरोना भाइरस संक्रमणको कारण रोजगारी गुमाएका निर्माण क्षेत्रका मजदुरहरूलाई 5000 रुपैयाँ आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। भारतमा लकडाउनका कारण धेरै मजदुर समस्यामा परेको भन्दै उनले निर्माण क्षेत्रमा सहभागी मजदुरलाई जीवनयापनका सहयोग पुगोस् भन्ने उद्देश्यले आर्थिक सहयोगको घोषणा गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। दिल्लीमा भवन र अन्य निर्माण श्रमिक बोर्ड अन्तर्गत दर्ता भएका मजदुरलाई 5000 रुपैयाँ क्षतिपूर्ति दिइनेछ। दिल्लीमा निर्माण क्षेत्रमा करिब 4 लाख कामदार दर्ता भएका छन्। आर्थिक सहयोग सिधा तिनीहरूको खातामा जानेछ। यो कठिन अवस्थामा दैनिक ज्यालादारी मजदुरको जीविका चलाउनका लागि 5000 रुपैयाँ दिइनेछ, केजरीवालले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या झण्डै 19,000 पुगेको छ। गएको 24 घण्टामा कोरोना संक्रमणबाट विश्वभर 2373 जनाको ज्यान गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 18,887 जना पुगेको छ। यो तथ्याङ्क बुधबार बिहान 7:45 बजेसम्मको हो। कोरोना भाइरसका कारण सबैभन्दा बढी इटालीमा गएको 24 घण्टामा 743 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको उद्गम थलो चीनमा भने गएको 24 घण्टामा यसको संक्रमणबाट एकजनाले पनि ज्यान गुमाएका छैनन्। अहिलेसम्म इटालीमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 6820 पुगेको छ। त्यहाँ 69,176 जना संक्रमित उपचारको क्रममा रहेका छन्। अहिलेसम्म विश्वभर 197 देशमा कोरोना संक्रमण फैलिएको छ। विश्वका 4,22,613 जनामा यसको संक्रमण पुष्टि भएको छ। 1,08,879 जना भने उपचारपछि निको भएका छन्। गएको 24 घण्टामा स्पेनमा 680, अमेरिकामा 222, स्पेनमा 680, इरानमा 122, जर्मनीमा 36, फ्रान्समा 240, युकेमा 87, नेदरल्यान्डमा 63, स्विजरल्यान्डमा 2, दक्षिण कोरियामा 9, अस्ट्रेलियामा 7, बेल्जियममा 34, क्यानाडामा 2, पोर्चुगलमा 10, अस्ट्रेलियामा 1, स्विडेनमा 13, ब्राजिलमा 13, इजरायलमा 2, टर्कीमा 7, मलेसियामा 2 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी डेनमार्कमा 8, क्रोएसियामा 2, आइसल्यान्डमा 1, जापानमा 1, इक्वेडरमा 9, पाकिस्तानमा 1, पोल्यान्डमा 2, थाइल्यान्डमा 3, रोमानियामा 5, साउदी अरेबियामा 1, ग्रिसमा 3, डायमन्ड प्रिन्सेसमा 2, इन्डोनेसियामा 6, आइसल्यान्डमा 1, फिलिपिन्समा 2, सोमालियामा 1, पेरुमा 2 जनाले गएको 24 घण्टामा ज्यान गुमाएका छन्। त्यस्तै इजिप्टमा 1, बहराइनमा 1, अर्जेन्टिनामा 2, मेक्सिकोमा 1, इराकमा 4, अल्जेरियामा 2, लिथुआनियामा 1, सान मारिनोमा 1, हङ्गेरीमा 1, मरस्कोमा 1, बोस्निया हर्जगोभिनामा 2, क्युप्रुभेसमा 2, अल्बेनियामा 1, ट्युनिसियामा 1, बङ्गलादेशमा 1, साइप्रसमा 2, कम्बो बर्डेनमा 1 र पराग्वेमा 1 जनाले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भएको छ।